के हल्लै हल्लामा बढ्दै हो त नेपाली कलाकारको पारिश्रमिक? के चर्चै चर्चामा बढिरहेको छ नेपाली कलाकारको पारिश्रमिक र नेपाली कलाकार महँगो बनिरहेका छन्? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। 82,000 भन्दा बढी दर्शकले हिट नेपालप्रति देखाउनु भएको माया, सद्भाव र विश्वासको लागि हामी सधैँ नै ऋणी छौं र तपाईको माया, सद्भाव र विश्वास निरन्तर रूपमा पाइराख्ने छौं भन्ने पनि आशा हामीले गरेका छौं। आदरणीय दर्शकवृन्द, आजको हिट नेपाल विशेष गरी नेपाली कलाकारको पारिश्रमिकमा निर्भर रहनेछ। पछिल्लो समयमा नेपाली कलाकारको पारिश्रमिकको जुन खालको बहस, जुन खालको चर्चा र परिचर्चा नेपाली मिडियामा भइरहेको छ र त्यसले विभिन्न खालका कुराहरू पनि उत्पन्न गरिरहेको छ र कतिपयले भन्न थालेका छन् अब कलाकारलाई मात्र होइन अन्य विधामा काम गर्ने चलचित्रकर्मीलाई पनि महँगो पारिश्रमिक दिनुपर्छ भन्ने खालका चर्चा पनि सुरु भएका छन्। हुन त बलिउडमा चर्चित कलाकारहरूको पारिश्रमिकले सधैँ नै चर्चा पाउँछ। विशेष गरी उनीहरूले आधा भन्दा बढी बजेट जुन कलाकारलाई लगाइएको हुन्छ त्यो कलाकारले नै उठाउने गरेका छन् र नेपालमा पनि पछिल्ला समयमा भने केही कलाकारको स्टारडमको वृद्धिसँगै केही कलाकारलाई फिल्ममा लिएपछि विशेष गरी ओभरसिज राइट्स बिक्री हुने, त्यसपछि युट्युब राइट्स बिक्री हुने र एमजी पनि राम्रो पाउने भएकाले गर्दा पनि कलाकारले पारिश्रमिक बढाउन थालेका हुन् र कलाकारहरूले आफैले पनि भन्न थालेका छन् कि हाम्रै कारणले, हाम्रै अनुहारका कारणले गर्दा विदेशमा फिल्म बिक्री हुन्छ, त्यस्तै गरी युट्युब राइट्स बिक्री हुन्छ, त्यसपछि गएर एमजी पाउँछ निर्माताले भने हामीले त्यो अनुसारको पारिश्रमिक लिनु कुनै पनि कुरामा कम होइन भन्ने पनि कलाकारको भनाइ छ। तर पनि पछिल्ला समयमा हल्लै हल्लामा कलाकारको पारिश्रमिक बढेको छ दर्शकवृन्द, र आजको हिट नेपालमा यो विषयमा बहस हुनेछ। सबैभन्दा पहिला कलाकारको पारिश्रमिकको चर्चा सुरु भएको हो नायक अनमोल केसीबाट, जसले चलचित्र क्रीमा 20 लाख पारिश्रमिक लिएपछि नेपाली कलाकारहरूको पारिश्रमिकको बहस सुरु भएको थियो। अनमोलले निर्माता सुभाष गिरीको हातबाट नै 20 लाख रुपियाँ पारिश्रमिक पाएका थिए र त्यो खालको एग्रिमेन्ट पनि गरेका थिए। तर पछि अनमोलले जब फिल्मको लागि तयारी गरिरहेका थिए त्यो बेलामा उनको जुन अभ्यास भएको थियो त्यो बेलामा अझ बढी खर्च भएको थियो निर्माताको र त्यो खालको रिजल्ट अब फिल्मको रिलिज पछि थाहा हुन्छ रिजल्ट कस्तो आउँछ भन्ने कुरा। तर पनि नेपालमा कलाकारको पारिश्रमिक महँगो बनाउनमा कलाकारलाई पारिश्रमिक यतिसम्म लिन सकिन्छ भन्ने बाटो देखाउने कुरामा भने अनमोल केसीलाई नै क्रेडिट जान्छ, किनकि उनले यो तरिकाले पारिश्रमिकको डिमान्ड नगर्ने हो भने र त्यो खालको तरिकाले फिल्म पनि नगर्ने हो भने पक्कै पनि कलाकार 5-6 लाखमै 8-10 लाखमै अल्झिरहेका थिए दर्शकवृन्द। तर जब अनमोलले 20 लाख रुपियाँ पारिश्रमिक मागिदिए त्यसपछि निर्माता उनलाई दिन पनि तयार भए। त्यसपछि भने अनमोल केसीकै कारणले गर्दा अन्य कलाकारले पनि चर्को डिमान्ड गर्न सकेका हुन्। तपाईलाई थाहा नै होला अनमोल केसीलाई चलचित्र क्रिज छायाङ्कनकै समयमा 30 लाखसम्म फिल्मको अफर गरेका थिए। खबर पनि आएको थियो जस्तो कि लिलीबिली जुन अहिले अभिनेता प्रदिप खड्काले काम गरेका छन् त्यो फिल्म निर्माणका लागि निर्देशक मिलन चाम्सले 30 लाखसम्म पारिश्रमिकको अफर गरेको चर्चा पनि भएको थियो र अनमोलले त्यो फिल्म नगरेपछि पछि प्रदिप खड्काले नै त्यो फिल्म गरेका थिए र प्रदिप खड्काले 22 लाख रुपियाँ लिएर सिनेमामा काम गरेको चर्चा पनि चल्यो दर्शकवृन्द। र अहिले यो सिनेमाको चर्चा मात्र होइन, यसको छायाङ्कन नै सुरु भइसकेको छ। जस्तो तपाईलाई जानकारी गराउँ, अनमोल केसीपछि महँगो पारिश्रमिक लिने नायकमा पर्छन् प्रदिप खड्का, जसले 22 लाख रुपियाँ लिए चलचित्र लिलीबिलीमा र उनले केही देशको राइट्स पनि लिएका छन्, विशेष गरी थाइल्यान्ड र बर्माको राइट्स पनि लिएको भन्ने चर्चा छ। त्यसकारणले गर्दा अनमोल केसीपछि प्रदिप खड्का पनि महँगो नायक बनेका थिए र अहिलेसम्मको पछिल्लो गतिविधिलाई हेर्ने हो भने त प्रदिप खड्का नै महँगो नायक बनेका छन्, किनभने अनमोलले 20 लाख पारिश्रमिक लिएपछि नयाँ फिल्ममा उनलाई अफर त गरिएको छ तर उनले लिएर काम भने गरिसकेका छैनन्। यसरी कलाकारहरूले एकपछि अर्को रूपमा पारिश्रमिक डिमान्ड गर्न थालेका छन्। कुनै समयमा नायक आर्यन सिग्देलले चलचित्र धुवाँ यो नशामा 8 लाख रुपियाँ पारिश्रमिक लिँदा त्यसले निकै ठूलो चर्चा पाएको थियो। आर्यनले 8 लाख पारिश्रमिक लिएपछि त्यसले मिडियामा ठूलो हंगामा पनि मचाएको थियो। अब तपाईलाई जानकारी गरौँ, नायक पल शाहले एक चलचित्रको लागि 18 लाख रुपियाँ पारिश्रमिक डिमान्ड गरेको र त्यो दिनको लागि पनि निर्माणपछि तयार भएको भन्ने खबर पनि आयो। तर पछि पल शाहले त्यो फिल्म गरेनन् जुन फिल्म एलिजा गौतमसँग थियो, जो ऋषि धमलाकी पत्नी हुन् र त्यो फिल्मको छायाङ्कन सुरुवात भएको छ। अनुराग नाम गरेको फिल्मका लागि पल शाहले 18 लाख रुपियाँ पारिश्रमिक डिमान्ड गरेको भन्ने चर्चा नेपाली मिडियामा आएको थियो र पल शाहले पनि 18 लाख रुपियाँको त्यो फिल्म छोडेका थिए र उनले अहिले वर्षमा एउटा मात्र फिल्म गर्ने भन्ने सोच बनाएका छन्। यो वर्ष मात्र पल शाहले अभिनय गरेको 3वटा फिल्म रिलिज हुने भएको छ। म यस्तो गीत गाउँछु, जोनी जेन्टलम्यान रिलिज भइसकेको छ भने शत्रु गते नामक सिनेमा पनि रिलिजको तयारीमा छ, जुन चैत्र 9 गते रिलिज हुँदैछ। दर्शकवृन्द, हामीले बुझे अनुसार पल शाह अब शत्रु गते बाहेक अर्को फिल्म नगर्ने मुडमा छन्। शत्रु गतेको रिजल्ट हेरेपछि मात्र उनी नयाँ चलचित्र गर्ने मुडमा छन्, किनभने उनी पनि वर्षमा एउटा चलचित्र रिलिज होस् र महँगो पारिश्रमिक लिनुपर्छ भन्ने लयमा लागिसकेका छन् भने अर्का नायक आशीर्वाद देशराजलाई निर्माता रोहित अधिकारीले चलचित्र ब्रेकअपको लागि 15 लाख रुपियाँ पारिश्रमिक दिएको चर्चा भयो। रोहित अधिकारीले चलचित्र ग्याङ्स्टर ब्लुज रिलिज भन्दा अगाडि नै 15 लाख रुपियाँ पारिश्रमिक दिएका भन्ने चर्चा भयो, तर अहिले ब्रेकअप बन्ने नबन्ने भन्ने कन्फ्युज छ र हामीले बुझेअनुसार अब आशीर्वाद देशराज सो चलचित्रमा हुने छैनन्। त्यसैले आशीर्वादको 15 लाख पनि एक प्रकारले हल्ला नै सीमित भयो, हल्ला नै मात्र भयो दर्शकवृन्द। र अहिले कलाकारहरूको पारिश्रमिक एकदमै हल्लै हल्लामा अगाडि बढिरहेको छ। जस्तो तपाईँलाई थाहा नै होला, नायक अनमोल केसीलाई 50 लाख रुपियाँ पारिश्रमिक अफर गरिएको भन्ने चर्चा भयो। नायिका झरना थापाले त्यो कुराको अस्वीकार गरिन्, तर पनि अन्य केही निर्माताले त्यो कुरा स्वीकार गरे, जस्तो कि सुरेन्द्र पौडेल क्रिका निर्देशक हुन्, उनले 50 लाख रुपियाँ अफर गरेको। त्यस्तै गरी अर्का निर्देशक सिमो सुनारले पनि 50 लाख रुपियाँ अफर गरेको। त्यस्तै गरी साकार ओझाको थ्रुबाट एकजना निर्माताले 50 लाख रुपियाँ अफर गरेको भन्ने पनि कुरा आयो। अब नायकहरूको पारिश्रमिक दिनानुदिन बढिरहेको छ। कतिपयको हल्लै हल्लामा त कतिपयको साँचो तरिकाले पारिश्रमिक लिइरहेका छन्। तर पनि यति बेला नेपाली फिल्मका केही नायकहरू जो पर्दामा बिकिरहेका छन्, दर्शकले रुचाएका छन्, उनीहरूले हल्लै हल्लामा पारिश्रमिक वृद्धि गरिरहेका छन् भन्ने पनि देखिन्छ। जस्तो कि अनमोल केसीको 50 लाखको 30 लाखको कुरा आइसकेको छ, तर उनले कुनै पनि पारिश्रमिक लिएका छैनन्। 20 लाख लिएर क्रीमा काम गरेपछि उनले अर्को फिल्ममा कामै गरेका छैनन्, तर पनि 30 लाख त्यसपछि 50 लाखसम्म उनको चर्चा भएको छ भने नायक पल शाहले पनि 18 लाख रुपियाँ लिएर सिनेमामा काम गर्ने भन्ने चर्चा भयो, तर पलले पनि त्यो फिल्ममा काम गरेनन्, तर पनि उनले आफ्नो पारिश्रमिक अब यो लेभलमा बढेको हो है भनेर जनाउ दिइसकेका छन् र पल शाहले अब 18 लाख भन्दा कममा काम गर्छन् कि गर्दैनन् भन्ने चर्चा पनि सिनेमा वृत्तमा चलेको छ र त्यो खालको टिप्पणी पनि गर्न सकिन्छ भने अब प्रदिप खड्काले चलचित्र भैरवीको लागि पनि महँगो पारिश्रमिक लिएका छन् र साथसाथै उनले नाफाको प्रतिशत पनि मागेको भन्ने चर्चा छ। यस कारणले गर्दा अहिले नेपाली सिनेमाका केही नायकहरूको जुन तरिकाको डिमान्ड छ त्यसले उनीहरूले पारिश्रमिक पनि डिमान्ड गरिरहेका छन् र एउटा नायकले अलिकति महँगो पारिश्रमिक लिने बित्तिकै अर्को नायकले पनि त्यसको फलो गरेको देखिएको छ। जस्तो अनमोलले 20 लाख लिएपछि प्रदीपलाई 22 लाखको अफर गरियो, अनमोलले 20 लाख लिएपछि ब्रेकअपका लागि आशीर्वाद देशराजलाई 15 लाख रुपियाँ पारिश्रमिक दिएको भन्ने चर्चा भयो। त्यस्तै गरी 20 लाख रुपियाँ र 22 लाख रुपियाँका नायकहरूको चर्चा भइरहँदा पल शाहको लागि अनुराग नामक फिल्ममा 18 लाख रुपियाँ दिनको लागि तयार भए निर्माता। यसरी हेर्दा दर्शकवृन्द के देखिन्छ भने अहिले नेपाली सिनेमाका नायकहरू कतिपयले पारिश्रमिक लिएका छन्, तर धेरैले हल्लै हल्लामा आफ्नो पारिश्रमिक वृद्धि गरिरहेका छन्। अब नायिकाहरूको कुरा पनि गरौँ न, जस्तो साम्राज्ञी राज्यलक्ष्मी शाहले 10 लाख रुपियाँ पारिश्रमिक नायक आर्यन सिग्देलको कायरामा लिएकी छन्। यो समाचार त बाहिर आइसकेको छ, तर उनले केही दिन अगाडि अस्ट्रेलिया उड्नु अगाडि त्रिभुवन विमानस्थलमा 10 लाख पारिश्रमिकको बारेमा मुख खोल्न नै मानिनन्। अब उनलाई कर कार्यालयले समात्छ भन्ने डर थियो या उनले 10 लाख रुपियाँ पारिश्रमिक लिएकी थिएनन् भन्ने पनि एक खालको बहस सुरु भएको छ फिल्म इन्डस्ट्रीमा। तर पनि उनले 10 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा सँगसँगै अब साम्राज्ञीलाई 10 लाख भन्दा तल कसैले पनि अफर नगर्दा हुने भयो भन्ने पनि बुझ्न सकिन्छ। अर्कोतिर नायिका पूजा शर्माले एक चलचित्रको लागि 8 लाख रुपियाँ पारिश्रमिक डिमान्ड गरेको, तर 6 लाख रुपियाँ दिँदा पनि उनले काम नगरेको भन्ने खबर सार्वजनिक भयो र पूजा आफैले पनि यो कुरा बताएकी छन्। उनले आफूले चाहिँ 8 लाख रुपियाँ डिमान्ड गरेको हो, तर 6 लाख रुपियाँ दिँदा पनि आफूले काम नगरेको भन्ने कुरा आएको छ। यो सँगसँगै कतिपय कुराहरू के पनि देखिएको छ भने कलाकारहरूले चाहिँ यति बेला पारिश्रमिक आफूलाई यति डिमान्ड भएको तर आफूले नगरेको भन्ने खालका चर्चाहरू गर्दा कतै कतै आफ्नो डिमान्ड स्वस्फूर्त रूपमा बढाइरहेका छैनन्। जस्तो तपाईँले अनमोलले 30 लाख र 50 लाख रुपियाँको डिमान्ड आएको चर्चा चलिरहँदा अहिलेसम्म अनमोल केसीले कुनै पनि फिल्म गरेका छैनन् जुनमा 30 र 50 लाख रुपियाँ उनलाई डिमान्ड गरिएको थियो। त्यस्तै गरी तपाईँले ब्रेकअपको कुरा गर्नुभयो भने ब्रेकअप अब फिल्म बन्न त बन्छ तर आशीर्वाद नहुने पक्का भइसकेका छन्। अब उनलाई 15 लाख रुपियाँको अफर गरिएको थियो र त्यो खालको एग्रिमेन्ट पनि भएको थियो। अब त्यो 15 लाख त उनले लिएनन् र नयाँ फिल्मको लागि उनले त्योभन्दा तलको पारिश्रमिक लिन्छन्, माथिल्लो पारिश्रमिक लिन्छन् भन्ने पनि एकातिर चर्चा छ। अर्कोतिर प्रदिप खड्काले लिलीबिलीको लागि 22 लाख रुपियाँ पारिश्रमिक लिएको भन्ने चर्चा भयो। अब त्यो 22 लाख रुपियाँ उनले लिएका थिए या थिएनन् भन्ने कुरा त कि मिलन चाम्सलाई थाहा छ, कि गोविन्द साईलाई थाहा छ, कि प्रदिप खड्कालाई थाहा छ। तर के कुरा बुझिन्छ भने दर्शक पनि त्यो सँगसँगै प्रदिप खड्कालाई अब नयाँ फिल्ममा डिमान्ड गर्नको लागि वा नयाँ फिल्ममा चाहिँ कुराकानी गर्नको लागि सजिलो पर्ने भयो। पल शाहले पनि 18 लाख रुपियाँ पारिश्रमिकमा एग्रिमेन्ट गर्न तयार भएको भनेर चर्चा गरे, तर पछि त्यो पारिश्रमिक उनले लिएनन्, किनभने फिल्ममा उनी काम नगरेपछि त्यो पारिश्रमिक उनले लिनेको कुरै भएन। त्यस कारणले गर्दा पारिश्रमिक पल शाहको पनि 18 लाख पुगेको देखिन्छ, साम्राज्ञीको 10 लाख, पूजाको 8-9 लाख रुपियाँको जुन चर्चा भइरहेको छ त्यसले नेपाली कलाकारको पारिश्रमिक हल्लै हल्लामा बढिरहेको छ र कलाकारलाई अफर गर्नुभन्दा अगाडि निर्माताले सोच्नुपर्ने अवस्था देखिएको छ। कतिपय हल्ला पनि देखिएको छ भने कतिपय यथार्थ पनि भएका छन्। अब उनीहरूले जुन फिल्ममा 20 लाख, 30 लाख, 50 लाख, 15 लाख, 18 लाख रुपियाँ लिएर काम गर्छन् त्यो फिल्मले त्यो खालको रिटर्न दिन्छ कि दिँदैन त्यो भोलिको कुरा हो। तर पनि यति बेला भने नेपाली कलाकारको पारिश्रमिक यसरी चुलिएको छ कि त्यो पारिश्रमिक दिएर उनीहरूलाई काम गराउनको लागि निर्मातालाई अब त्यति सजिलो छैन र उनीहरूलाई फलामको चिउरा चबाए जस्तै हुने देखिएको छ। दर्शकवृन्द, आजको हिट नेपालमा हामीले हल्लै हल्लामा बढ्दैछ कलाकारको पारिश्रमिक र त्यो पारिश्रमिकले कलाकारहरूले कतै आफ्नो डिमान्ड बढिरहेको बताएका त होइनन् भन्ने खालको चर्चा गर्यौं। तपाईँलाई के लाग्छ, नेपाली कलाकारले 30 लाख, 50 लाख, 20 लाख, 18 लाख, 15 लाख लिने बेला भएको छ या छैन वा यो हल्लै हल्लामा सीमित छ? यसको बारेमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।